आज हामी कानुन मन्त्रीलाई ज्ञापन पत्र बुझाउन जाँदैछौँ सावित्राजी।
कार्तिकेको गुरुवाला भिडियो हेर्नुभयो? ए
हजुरहरूको पनि केही समस्याहरू छ भने हामी समावेश गरिदिन्छौँ।
बधाई, वाउ बधाई छ। त्यो तपाईँको त्यो त्यहाँको बलात्कारीलाई कहिले पक्र्ने भनेर लेख्नु।
Thank you. लेख्ने हो।
लेख्ने। यो समाजमा महिला भएको कारणले महिलामाथि दमन गर्ने गुइठीहरूलाई कठालो समातेर किक हान्ने हिम्मत महिलाले राख्ने हो। अब अन्याय अत्याचार दमन पुरुषको दमन महिलाले सहँदैन। अब चुप छैन, चुप बस्न जागिसके, पितृसत्ता भाग भन्ने हो अब पितृसत्तालाई।
हो नि, आफ्नो ठाउँबाट सबैजनाले आफूले सकेको आवाज उठाउने हो होइन, नसक्ने कसैले गर्ने होइन। हामीले चाहिँ हिजो उहाँ कानुन मन्त्री त्यहाँ बिनु बहिनी भाटोमा आउनु भएको थियो, अनि हामीले चाहिँ उहाँसँग टाइम मागेर आज एउटा ज्ञापन पत्र बुझाउन लागिरहेको छौँ है। अब हिजो हामीले पत्रकार सम्मेलन गरिसक्दा अहिलेसम्म पनि खासै केही खबर आएको पनि छैन उताबाट।
बुझाउनु।
अनि अब हामीले चाहिँ आज उहाँसँग चाहिँ अब मौखिक रूपमा हिजो कुराकानीहरू गऱ्यौँ, उहाँले आज टाइम दिनुभएको छ। आज चाहिँ हामी अब रिटर्न फर्ममै गएर उहाँलाई ज्ञापन पत्र बुझाएर हामी फर्किन्छौँ। अरू महिला दिदीबहिनीहरूको पनि सब। तर के अरे सावित्राजी, हिजो हामी पनि एकजना सावित्रा बहिनीकै लागि भनेर गयौँ।
हजुर
त्यसपछि हामी बिनु बहिनीकोमा हामी अस्तिको दिन पनि गयौँ, हिजो पनि गयौँ, 3 दिन कन्टिन्यू गयौँ। तर त्यो बहिनीकोमा हिजो हामीले आएर भेट्दाखेरि सबै बहुबिहा सम्बन्धी 4-5 जना महिला दिदी बहिनीहरूको रुवाबासी थियो हौ।
हो, बिचरा
कसरी आँखाले देख्न सक्नु त्यस्तो?
कति पीडा छ क्या महिला, सम्पत्ति नभएर पीडा भएको होइन महिलासँग खासमा। बस्ने घर, आफ्नो थर, आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो हैसियत महिलासँग नभएर पीडा भएको हो नि। नभए बलात्कारी पोइका पछाडि किन रुनु पर्थ्यो?
मेन त आफ्नो कमाइ नभएर हो, बिचरा आफ्नो खुट्टामा उभिनु भएको छैन। तर यो महिलाको यो न घर हुन्छ न थर हुन्छ भन्ने कुराहरूलाई चाहिँ यो परिमार्जन गर्नै पर्छ के। हामी मान्छे होइन।
त्यसको लागि त तपाईँ लड्न सक्नु पर्यो नि त, परिवारसँग लड्न पर्यो नि त त्यसको लागि त।
हो नि, हो, हरेक महिलाले यो विषयलाई लिएर लड्न जरुरी छ क्या। बिहा भइसके
तपाईँ लड्न सक्नु हुँदैन, लड्न सक्नु पर्यो। परिवारले के भन्ला, समाजले के भन्ला, माइती बिग्रेला कि दाइ बिच्केला कि भनेर तपाईँ चाहिँ यसो गरेर मुन्टो पछाडि पार्ने अनि अहिले उ गरेर हुँदैन। आफ्नो अधिकारका लागि घरबाट दैला फोडेर, पितृसत्ताका विरुद्ध दैला फोडेर, झ्याल तोडेर निस्कनु पर्छ छोरीहरू, अनि मात्रै समाज सुध्रिन्छ, होइन सुध्रिनेवाला छैन।
पहिला सर्वप्रथम त आफ्नो लागि आफै लडाइँ गर्नुपर्छ कि, अनि मात्र बाहिर दिदीबहिनीहरूको साथ समर्थन सबै पाइन्छ कि मैले देखे अनुसार चाहिँ। तर कोही कोही पीडितहरू त बिचरा उहाँको त आवाज पनि छैन हौ कोही कोहीको त। तर मैले हिजो त्यहाँनिर त्यो के अरे बिनु बहिनीको समर्थन गर्न आउनुभएको दिदीबहिनीहरू कति स्ट्रङ क्या दिदीबहिनीहरू पीडित पनि हुन त अब उहाँहरूलाई चाहिँ त्यो परेर पनि होला, अब त्यो काहीँ बाटो नभइसकेपछि त मान्छेलाई त आफै आउँछ नि त त्यो बोल्ने कुराहरू त। तर त्यो 5-6 जना हुनुहुन्थ्यो कि उहाँ कानुन मन्त्रीसँगै उहाँहरूले पनि भेटेर आफ्नो कुराहरू पनि राख्नुभयो।
एकदम
तर यहाँ काठमाडौँ जस्तो कति महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ भने गाउँ गाउँ घर घरमा त कति हुनुहुन्छ हुनुहुन्छ।
बोल्न नसकेर बाहिर आउन नसकेर त्यस्तो भएको हो कि होइन सन्जिता सिस्टर?
सबैजनालाई म चाहिँ यहाँ बिचमा नबोलिरहेको है।
अब
सेफ हाउस छ उहाँको, एकदम महिलावादी लेख्ने राइटर हो कि, फाइटर पनि हो, राइटर पनि हो उहाँ, हामीभन्दा सिनियर मान्छे हो,
दिजु मोटाउनु
महिलाहरूले एकदमै धेरै
हाम्रो अग्रज हो।
आन्दोलन गर्दा गर्दै हजुर त मोटाउनु भएछ के हो?
एक अर्काको हातैमालो गरेर अगाडि बढ्न चाहिँ जति सक्दो कोसिस गर्नुपर्छ कि यहाँ त महिलाले महिलालाई दबाउने हो नि,
नि मिल्नु हामी सबैजना एक भएर हो नि। उहाँहरू अब उहाँहरू हिजो आन्दोलन नगरिदिएको भए थोरै आज हामीहरू यसरी जयनारी भन्दै हिँड्दैन थियो नि त। उहाँहरूको ठुलो योगदान छ,
हो नि,
तिनीहरूको धेरै योगदान छ। उहाँहरू त हाम्रो अग्रज हो, आमा हो।
होइन एकअर्कालाई देखेर आँटी।
अझै पनि लड्दै हुनुहुन्छ, अझै पनि लड्दै हुनुहुन्छ।
हजुर हो नि, हामीले त एकअर्कालाई देखेर एप्रिसिएट हुने हो होइन, एकअर्कालाई देखेर अगाडि बढ्ने हो।
एकदम
हजुरलाई देखेर हामीलाई प्रेरणा मिल्छ, हामीलाई देखेर अरू दिदीबहिनीहरूलाई मिल्ला होइन।
हो नि, हो नि।
सबैजनाले एउटा पोजिटिभ खालको भाइब्स लिएर आऊँ होइन, एकअर्कालाई सहयोग गर्दै अगाडि बढौँ। किन हामी महिला दिदीबहिनीहरू पनि त अगाडि बढ्न सकिन्छ। अझै म त 84मा त 75% त महिला नै आएको हेर्न चाहन्छु कि योपालि
सबै महिला आउनु भन्छु म त।
84मा। हो एकदम।
ल ल, सबैले आवाज उठाइदिउँ न, सबैले आवाज उठाइदिउँ, सब बोलाउँ न, हामी सबै बोलाउँ न दिदी बहिनीहरू सब बोलाउँ त। पितृसत्ताका विरुद्ध एक भएर निस्किने हो।
आज आन्दोलन छैन दिजु।
त्यो भिडियो रिपोस्ट गर त पार्वती, तिमी गएर मेरोमा।
मैले दिजु हिजो लाइक कमेन्ट गरेको छु, रिपोस्ट म गर्छु सबैमा।
मेरो पनि भिडियोहरू हेरिदिनु ल।
आज बिजी भएर दिजु, म बिजी भएर हेर्नु न हजुर, म त यो आइडीमा साथी नै थिइनँ, मेरो अर्को आइडी ब्यान्ड भएको कस्तो झुके हिजो लाइभ हेर्दै जाँदा ठ्याक्क हजुरलाई देखेँ क्या, अनि
मैले पनि भिडियोहरू हालेको छु।
किन मैले देख्दिनँ, मेरो बहिनीले मलाई किन हटाएछ?
फलो गरेको हो दिजु। होइन नि ब्यान्ड भयो नि आइडी यहाँ, अब को कोले रिपोर्ट हाने केटाहरूले, त्यही त हो नि, म अलिक बढी बोलिदिन्छु के अरे, अब अन्याय सहन सक्दैन।
नबोलौँ न, अन्याय नसहने, चुप लड्यो, लड्ने ठान लड्ने है बहिनी, लड्ने ठान लड्ने, जहाँ पाए त्यहीँ आफ्नो इनर्जी। को हो यो फेक आइडी हो कि सेक आइडी हो यो? निशा पोखरेल त्यो जोड्यो, फेरि के के गाली गर्छ, फेक आइडी हो कि के हो?
फ्याक आइडी त नजोड्दा हुन्छ दिजु।
हेऱ्यो मेरो आन्दोलन। हेलो परी,
हजुरको आन्दोलन हेरेर सब हेरेको भिडियोहरू कस्तो भ्युजहरू पनि आएको रहेछ, सबैले कसैले नराम्रो कमेन्ट गरेको छैन दिजु, सबैले राम्रो कमेन्ट गरेको छ होइन।
हेलो सरिता।
त्यसमा चाहिँ अझै
केटाहरू चाहिँ दुईटा बिहे होइन, गुइठेहरू चाहिँ दुइटै बिहे गर्न पाउनुपर्छ, हामी तैँले भएर हुन्छ भन्ने छन्।
अनि यहाँ त खुसी छन् कतिपय पुरुषहरू त खुसी भएका छन्, अब बाटो खुल्ला भइसक्यो हाम्रो भन्ने भइसक्यो कि
हेलो नवीन
होइन, औपचारिक रूपले त आएको छैन, तर हिजो चाहिँ
त्यसै त श्रीमती कुट्थे, त्यसै त श्रीमती कुट्थे, मर्द कलिन्थे। अनि
हो नि, खुसी भइरहन् कोही कोही त। अब नगर्नेले कसैले पनि गर्दैन। अब जुन अब बन्धनमा एउटा बाध्यताले रोकिएर बसेको मान्छेहरू हुन्छ नि, उनीहरूलाई बाटो खुल्ला भयो नि त, यस्तो भयो भने त
होइन, कानुन मन्त्रीले म यो पारित हुन दिन्न भनेर आफ्नै बोलीबाट बोलिसक्नु भएको छ नि त हिजो। उहाँले बोलिसकेपछि त अवश्य पनि पारित त होला नि रबिनजी।
त्यो भनिसकेपछि त त्यही त हुन्छ होला।
बिनु बहिनीलाई उहाँले
को हो विष्णु? विष्णु पनि कोही चिन्दैन। हामी पितृसत्ताका विरुद्ध लड्छौँ है, हामी पितृसत्ताका विरुद्ध हौँ। हामी कोही व्यक्ति पनि, म त खास कोही व्यक्ति नै चिन्दिनँ भाइ यो टिकटकमा, हेर्दा नि हेर्दिनँ म त।
हेरेर नजाम, सबैले राम्रो गरेर सबैले।
हेलो हजुरहरू सबजनालाई नमस्ते।
कहाँबाट?
हजुर, म दुधौली सिन्धुलीबाट।
अच्छा, म नजिकै छु तपाईँको।
कुन ठाउँ हुनु, कहाँ हुनुहुन्छ भन्नु त?
अनि तपाईँको दुधौलीको त त्यो मेयरले एकजनालाई गर्भवती बनायो नि, त्यो भेटियो कि नै बलात्कारी?
त्यो त खै थाहा भएन हौ, भेटेको छैन।
भेट खोज्न पर्यो है, खोज्न पर्यो अब। टुङ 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 लगाएर बलात्कारी यस्तो खोजेर कठक।
त्यस्ता अपराधीहरूलाई कहाँ खोज्नु, हेर्नु न, अपराधी लुक्ने ठाउँ कहाँ छ, के छ पत्ता छन्?
त्यो त राज्यलाई थाहा छ, हामीलाई के थाहा छ?
महिला दिदी बहिनीहरूको अरू पनि केही समस्याहरू छ भने राख्नु है।
नमस्कार दिदी, नमस्कार।
कुन
भिडियो हेर्नु
आज
ठाउँ हुनुहुन्छ अरे?
सबैजनाले भिडियो हेर्नुभयो?